लासो फ्याफुल्ला, गुड मर्निङ, नमस्कार। यहाँ सम्पूर्णमा आज हाम्रो सिस्टर, हाम्रो चेली कुवेत मुलुकबाट नेपाल फर्किनु भएको छ। विगत 18-19 महिना अगाडि चाहिँ कम्पनीमा मेन पावरबाट पुग्नु भएको थियो। उहाँ चाहिँ घरेसी काममा होइन, मेन पावरबाट नै श्रम स्वीकृति लिएरै नेपाल सरकारको लिएरै पुग्नु भएको थियो। तल पुगेपछि भनेको जस्तो काम नभए पश्चात उहाँले 5 महिनाको सेलेरी पनि पाउनु बाँकी छ। अनि हाम्रो उहाँको आफन्तहरूले बारम्बार मेन पावर भन्दाखेरि पनि व्यवस्था गरे पश्चात अनि हाम्रोमा आएपछि हामीले भनेर चाहिँ उहाँले चाहिँ अन the spot ticket त गरिदिनु भयो, तर 5 महिनाको सेलेरी दिनुभएको छैन। हामी ती मेन पावरको नामहरू उल्लेख गर्न चाहँदैनौँ। जसरी कसरी हुन्छ ती चेलीको 5 महिनाको सेलेरी चाहिँ दिलाइदियोस् र हाम्रो चेली नेपालमा स्वागत छ। कसो आँगालाई एक दुईवटा कुरा सोध्न चाहेँ। तपाईँ मेन पावरबाट जानुभयो तपाईँ मेन पावरबाट यही एयरपोर्टबाट जानुभयो भने श्रम गरी जानुभएको है?
हजुर।
तल मेन पावरले भनेको कामहरू सबै दियो त तपाईँलाई?
छैन दिएको त्यता नि।
छैन है।
हजुर।
तपाईँ कति महिनाको सेलेरी बाँकी छ?
5 महिनाको।
किन रोकियो त तपाईँको सेलेरी?
खै दिन्छु भनेर भनेको थियो हिजो त आएर, अनि आज आउनु भएन, फेरि दिएन।
दिएन है।
हजुर।
अरू कुराहरू चाहिँ के सोध्न चाह्यो भने मैले कतिपय घरैसी काममा जानेहरूले चाहिँ हेपचेप गर्ने, दबाब दिने, खाना नदिने, बस्ने टाइम नदिने भन्ने कुराहरू छ। तपाईँले कम्पनी पुगेको मान्छे होइन, यहाँको अरबीहरूको कतिपय चाहिँ मानसिकता चाहिँ घरमा काम गर्नेहरूले जसरी नै पेल्छ भन्ने कुरो सुनेको थियो।
हजुर।
काम गर्नेहरूलाई तपाईँले कतिको चाहिँ पेल्ने गरेको थियो घरको त्यो अब जुन मालिकले, त्यो उसको तपाईँहरूको कम्पनीको मालिक अथवा तपाईँहरूको त्यहाँ एउटा डिपार्टमेन्ट हुन्छ होला होइन, त्यो त्यहाँको म्यानेजरहरूले, बोसहरूले कस्तो चाहिँ व्यवहार गर्दै तपाईँहरूलाई?
हजुर। खै कल गर्दा कलै उठाउनुहुन्न, पैसा अब स्यालेरी माग्दा पनि दिनुहुन्न नि त नि।
सेलेरी पनि दिनुहुन्न?
हजुर।
कति महिनाको सेलेरी छोड्नुभयो तपाईँले?
5 महिनाको।
5 महिनाको सेलेरी।
हजुर।
यो गलत हो। उहाँले काम गरेको परिश्रम चाहिँ मेन पावरले दिलाइदिनुपर्छ जस्तो लाग्छ। मेन पावरलाई ध्यान गर्नुहोस्, उहाँको 5 महिनाको सेलेरी बाँकी छ, त्यो दिलाइदियोस्। किनकि चेलीले आफ्नो श्रम गरेर जानुभएको हो। श्रम गरेर गएपछि भनेको जस्तो काम नभए तापनि उहाँले 5 महिनाको सेलेरी चाहिँ रोकिएको भन्ने कुरा बुझेँ। त्यो सेलेरी चाहिँ तुरुन्त मेन पावरले तल कम्पनीसँग कोर्डिनेसन गरेर दियोस् भन्न चाहन्छौँ। त्यहाँको अरबीहरूको मानसिकता चाहिँ यस्तो भएको हामीले महसुस गरेका छौँ कि जसलाई चाहिँ घरैसी काममा किनेर ल्याएर घरमा दबाउने, काम लगाउने, विभिन्न यातना दिने, त्यस्तै मान्छे पनि कम्पनीमा गएको चेलीहरूले पनि कम्पनी पुगेको युवाहरूलाई पनि व्यवस्था गरेर चाहिँ गरेको भन्ने कुरा धेरै आएको छ। मेन पावरले भनेको कुरा पनि नमान्ने त्यस्तो मानसिकता भएको भन्ने कुरा बुझेका छौँ। पक्कै पनि उहाँ चेलीको मेन पावरले कोटेसन गरेर हामीले एक हप्तामै उहाँलाई चाहिँ टिकटको व्यवस्था भुक्तान गरेर अहिले नेपालमा ल्याउनलाई सफल भएका छौँ भने ती 5 महिनाको सेलेरी पनि दियोस् भन्न चाहन्छौँ। अनि फ्री भिसा फ्री टिकटको कोही पनि नपर्नु होला। उहाँ त मेन पावरबाट नै लागतै तिरेर जानुभएको हो। हजुर कति तिरेर जानुभयो?
2,50,000।
2,50,000 तिरेर चाहिँ श्रम स्वीकृत गरेरै जानुभएको हो। कतै तपाईँ जानुहुन्छ भने यसो फ्री भिसा फ्री टिकट कोही पनि नजानु होला। उहाँ चेली चाहिँ लागत तिरेर जानु भएर पनि अझ भनेको जस्तो उहाँको 5 महिना सेलेरी पनि छोडेर आउनु पर्दा पीडा दुःखदायी हुन्छ। हामी फेरि पनि मेन पावरलाई ध्यान राख्न चाहन्छौँ, उहाँको 5 महिना सेलेरी दियोस्, बस यही चाहन्छु। अनि त्यहाँ तपाईँ सँगसँगै कतिजना सिस्टरहरू हुनुहुन्छ काम गर्नेहरू?
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। उहाँको पनि त्यसरी नै सेलेरी काटिरहेको छ कस्तो छ?
त्यस्तै छ।
त्यस्तै छ है।
हजुर।
पक्कै पनि यो चाहिँ मेन पावरको कमजोरी जस्तो लाग्छ। मेन पावरले नै जिम्मा लिएर पठाएपछि उहाँको ती सेलेरी रोक्न पाइँदैन। फेरि पनि भने उहाँ चाहिँ कुवेत मुलुकमा जुन कम्पनीमा गएर चाहिँ आउनुभएको हो। विशेष हामी बारम्बार हरेक भिडियोमा भन्ने गर्छौँ, जोर्डन मुलुकमा घरेसी काममा श्रम स्वीकृति गरेर चाहिँ गएकोहरू धेरै छ। जोर्डन मुलुकमा पुगेर पनि एकदमै घरमा यातना भोग्ने, जुन भनेको जस्तो नहुने भएको धेरै छ। त्यसमा हामीले विभाग मार्फत उजुरी गर्दाखेरि पनि मेन पावरको मान्छेले दादागिरी देखाउने, धेरै यातना भोगेको धेरै छ। जोर्डन मुलुकमा नजानु होला। चेलीले नेपालमा स्वागत छ। ल।
यसो।